सम्पूर्ण मित्रहरूलाई फेरि यो सुन्दर समयमा न्यानो अभिवादन, जय मसीह टक्राउन चाहन्छु। अनि सम्पूर्ण ख्रीष्टलाई चिन्नु नहुने मित्रहरूलाई यो समयमा न्यानो अभिवादन, नमस्कार टक्राउन चाहन्छु है। अनि अहिले यो 2026 सालमा परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ, हामी जिउन पाएको छौँ र परमेश्वरमा चाहिँ हामीले रमाउन पाएको छौँ। र आज कति मानिसहरू सुतेर गए, परमेश्वरलाई धन्यवाद। हामी त किनकि आज रमाउन पाएको छौँ। अब यो 2026 सालमा परमेश्वरले चाहिँ हाम्रो निम्ति असल दिन दिनुभएको छ र असल समय लिएर आउनुभएको छ। हामी यही प्रार्थना गर्छौँ है। र अहिले सुनिन्छ, विभिन्न अहिले अब जातिहरू, अब चुनाव पनि आउँदैछ, होइन? त्यसै कारणले गर्दाखेरि जहिले पनि सत्य कुरा तितो हुन्छ, तर सत्य चाहिँ विजय हुन्छ। हामीले विभिन्न कुराहरू नक्कली कुरा गरेर गर्छौँ। कुनै जिल्ला अदालत गयो भने, वकालत गर्नु पऱ्यो भने, तर लास्टमा गएर चाहिँ त्यो सत्य नै विजय हुन्छ, होइन? अनि किनकि हाम्रो न्यायाधीश चाहिँ एकमात्र स्वर्गमा हुने परमेश्वर हुनुहुन्छ है। र अहिले म सुन्छु युट्युबमा हर्क साम्पाङलाई चाहिँ जातिवादी अनि विभिन्न त्यो अवसरवादी भन्ने कुरा देख्छु, होइन? तर यो नेपालको माटोले एउटा हर्क साम्पाङलाई जन्माएको छ। ऊ जातिवादी होइन। अब विभिन्न जातिहरूले अब भनौँ प्रचण्ड भयो, केपी ओली भयो, शेरबहादुर देउवा भयो, अब विभिन्न पार्टीहरूले चाहिँ अब रास्वपाको रवि लामिछाने, बालेन शाह, यिनीहरू पनि आफ्नो उनीहरूलाई चाहिँ जातिवादी नहुने, उनीहरूको चाहिँ अब एउटा राष्ट्रिय पार्टी हुने, अनि हर्क साम्पाङ एउटा जनजातिका एउटा उदय भएका सत्य कुरामा लड्ने मानिसको चाहिँ उनीहरूले चाहिँ खैरो खनेका छन्, उनलाई कसरी सिद्ध्याउँ भनेर लागि परेका छन्। तर पनि म खबरदार भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, सत्यलाई जहिले पनि विजय, सत्यको जहिले पनि विजय हुन्छ। सत्य कुरालाई हामीलाई जहिले पनि पछ्याउनु पर्दछ है। यसमा म तपाईँहरूको बिचमा यसरी म बाइबलको वचन तपाईँहरूको बिचमा प्रस्थान 1 को 14, 16, 17 अनि 20, 21 वचन अनि प्रस्थान 14 को 14 वचन म तपाईँहरूको बिचमा जोड्न चाहन्छु है। अनि एउटा पिछाडिएका वर्ग, एउटा जनजातिको छोरा सत्यतामा लडिरहेको छ। म सबैजनालाई अपिल गर्न चाहन्छु, सबैजना हामी एक भएर उहाँलाई, एकमत भएर उहाँलाई भोट दिउँ, सपोर्ट गरौँ। जसरी मिश्र देशमा इस्राएलीहरूलाई मिश्रीहरूले, मिश्रको फारो राजाले सताएका थिए, नष्ट गर्न खोजेको थिए, मार्न खोजेको थिए र सुडेनीहरूलाई चाहिँ त्यहाँ जुन ती स्त्रीहरू गर्भवती भएर बच्चाहरूको जन्म दिने समयमा उनीहरूलाई मार्नको निम्ति पनि दिनुभएको थियो, उहाँहरूलाई खटाउनु भएको थियो। तर सुडेनीहरू चाहिँ परमेश्वरसँग डराएको कारणले गर्दाखेरि कुनै पनि बच्चाहरू मारिनु भएको छैन, किनकि त्यहाँ परमेश्वरको अनुग्रह छ। अब यो संसारमा धेरै भ्रष्टाचार भएको छ। यस संसारमा चाहिँ अब यो नेपालमा धेरै भ्रष्टाचार भएको छ, किनकि हामी नेपालीहरूका पसिना चुसेर नेताहरूले चाहिँ हामीलाई दमन गरेर अनि मारेर उनीहरूले आफ्नो छोरा नातिको निम्ति चाहिँ पुस्तौँ पुस्तौँसम्म खाने सम्पत्ति चाहिँ बाहिर लगेर राखेका छन्। तर गरिब निमुखाहरू चाहिँ पिछाडिको पिछाडिकै छन्, तलको तल नै बसेका छन्। उनीहरूले श्रम गरेका छैनन्। श्रम कसरी गर्नुपर्छ, देश कसरी अगाडि बढ्छ, म तपाईँहरूलाई एउटा उदाहरण पनि दिन चाहन्छु। साउथ कोरियामा है, साउथ कोरियाका मानिसहरू पनि योभन्दा 20-25 साल पहिला हेर्ने हो भने, पहिलाको इतिहास हेर्ने हो भने उनीहरू पनि बाहिर देशतिर गएको कुराहरू हामी देख्दछौँ। तर पनि उहाँहरूले बाहिर देशमा गएर उनीहरूले बुझे, श्रम नै सबैभन्दा ठुलो कुरा हो। श्रम गऱ्यो भने श्रम गरेर नै देश अगाडि बढ्छ भन्ने कुरा उनीहरूले बुझे। त्यस पछाडि उनीहरू जुन जुन टेक्नोलोजी उनीहरूले सिके, कामहरू सिके, अनि त्यस पछाडि कोरियामा गएर, आफ्नो देशमा गएर चाहिँ उनीहरूले प्रयोग गरे र उनीहरूले अहिले कति समृद्धि बनाएको छ। अहिले कतिजना बेरोजगारहरू हाम्रो नेपालबाट पनि मानिसहरूलाई वर्षमा लगभग लगभग 60-70 हजार जना मान्छे लिएर गएका छन् है। हाम्रो देश पनि त्यस्तै बन्न सक्छ, तर हामीले श्रम गर्नुपर्छ, सबैभन्दा श्रम गर्नुपर्छ। यहाँका नेताहरू के देखेका छन्? विदेश देखेका छन्। विदेश गएर चाहिँ 5 स्टारमा होटलमा बस्ने, जाने, खाने अनि फर्केर आउने, अनि देशको चाहिँ हाम्रो जनताको चाहिँ जुन राजस्वहरूको ढिकुटीहरूलाई सिद्ध्याउने अनि त्यो काम गरेका छन्। जुन अहिले हर्क साम्पाङ जनजातिबाट हेर उठेका छन्, होइन? उसले श्रम कसरी गर्नुपर्छ, श्रमले चाहिँ देशलाई अगाडि बढाउँछ, किनकि त्यो कुरा उनले बुझेको छन्। विदेशमा गएर उसले काम गरेको छ र अहिले ऊ अगाडि बढ्न खोजेको छ। तर म सबैलाई अनुरोध गर्छु, उसलाई खाल्डो खन्ने काम नगरौँ र उसलाई सपोर्ट गरौँ, उसलाई भोट दिउँ र हामी, किनकि हाम्रो देशलाई समृद्धि बढाउनुपर्छ। किनकि देशको कुनै पनि देशको हामीलाई सम्पत्ति पैसा लिएर अनि त्यसलाई चाहिँ विकास भनिँदैन। किनकि आफ्नो देशमा आफै नै खै नेपालले के चाहिँ गरेको छ, नेपाल सरकारले के गरेको छ? कुनै पहिलाको कल कारखानाहरू सबै बन्द गर्यो। अनि हाम्रो नेपाल सरकारले चाहिँ अहिलेसम्म खोइ के गरेको छ? अहिलेको पार्टीहरूले के गरेको छ? उनीहरूले पैसा जति कमाएर चाहिँ कोही कम्बोडियातिर, कोही कता कता चाहिँ स्विजरल्यान्ड ब्याङ्कतिर राखेको छन् भन्ने कुरा सुनिन्छ, होइन? तर म के भन्न चाहन्छु भने अहिलेको जति पनि नेताहरूले यति कुरा चाहिँ बुझ्नुपर्छ, देशलाई अगाडि नै बढाउने, देशलाई फड्को नै मार्ने हो भनेदेखि श्रममा अगाडि जुट्नुपर्छ र कृषि अनि त्यस पछाडि विभिन्न कला कारखानाहरू उत्पादन गर्ने अनि जति पनि नेपालमा भएका युवाहरूलाई विदेश पठाउने होइन। नेपालमा कुनै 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 अब जस्तो कृषितिर भयो, उद्योग धन्दातिर भयो, जस्तो अब पहाडी क्षेत्रमा के फल्दछ त्यो पहाडी क्षेत्रमा त्यो टाइपको नै मान्छे लगाउनु पर्यो, त्यही खालको त्यही सिजनको नै खेती लाउनु पर्यो। अनि मधेस क्षेत्रमा के के अब फल्छ त्यही तरिकाको नै लगाउनु पर्यो। हामीले विभिन्न कृषिहरू अब यहाँबाट नै उत्पादन गर्नु पर्यो। अनि विभिन्न कुनै पनि खाने कुराहरू, कुनै पनि खेतीपाती भनेको यहाँबाट उत्पादन गरेर चाहिँ बाहिर देशलाई चाहिँ दिनु पर्यो। बाहिर देशबाट इम्पोर्ट गर्नु भने एक्सपोर्ट चाहिँ गर्नु पर्यो, तब चाहिँ देश बन्छ। गफ मात्रै, भाषण मात्रै लडाउने अनि त्यस पछाडि गएर जति पनि भएको बाहिर देशतिरबाट माग्यो अनि बाहिर देशतिरबाट सहयोग माग्यो अनि लियो अनि त्यस पछाडि बाँडचुँड गरेर खायो। अनि त्यस पछाडि जस्तो 1 लाख 1 करोड लिएको छ भनेदेखि 50 लाख पनि अब लगानी गरेको हुँदैन, सबै आफ्नो गोजीमा भर्यो। अनि त्यो चाहिँ विकास हुन्छ? किनकि पुरानो पातहरू अब ओइलेर झर्छ, नयाँ पात पलाउनु पर्दछ। अनि हर्क साम्पाङ अहिले नयाँ पात उमार्दै गरेको छ। अनि त्यो हर्क साम्पाङलाई चाहिँ अब सहयोग गरौँ भन्ने म यही चाहन्छु। र यसरी अब मिश्र देशमा इस्राएलीहरूलाई एकदम गहिरो गुप्त कुराहरू छ। मिश्र देशमा इस्राएलीहरूलाई कसरी हेपेका थिए, कसरी मार्न खोजेको थिए, यहाँ म तपाईँको बिचमा सरसर्ती म सेयर गर्न लागिरहेको छु है। प्रस्थान 1:14 भन्छ, अनि मसला र इँटाको खेतका सबै किसिमका कठोर काम गर्न लाएर तिनीहरूको जीवनै तितो बनाइदिए। मिश्र देशका फारो राजाले चाहिँ इस्राएलीहरूले यसरी जीवनमा कष्ट दिएर, काम लगाएर, खाना नदिएर जीवनै तितो हुने गरेर गरेका थिए है। तर पनि उनीहरूले हार मानेन। परमेश्वरले उनीहरूलाई अनुग्रह गर्नुभयो, परमेश्वरले उनीहरूलाई सहायता गर्नुभयो। अनि त्यस पछाडि उनीहरूलाई मार्न खोजे तापनि यहाँ हेर्दै जानु होला, 16मा भन्छ, जब स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। हेर्नुहोस् कति स्वार्थ कुरा थियो फारो राजाको, मिश्रको फारो राजाको इस्राएलीहरूको छोरालाई चाहिँ मारिदिने अनि छोरी भयो भने चाहिँ राख्ने, छोरी भयो भने चाहिँ उनीहरूको छोराहरूसँग विवाह गर्नको निम्ति चाहिँ राख्ने भनेर यस्तोसम्म पनि लगाएका थिए। तर पनि परमेश्वर उहाँहरूसँग थियो, इस्राएलीहरूसँग। त्यस कारणले गर्दाखेरि इस्राएलीहरूलाई चाहिँ ती सुडेनीहरूले मार्न सकेनन्। 17मा भन्छ, तर सुडेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै राखे। Hallelujah, praise the Lord, आमेन। किनकि हर्क साम्पाङ एक्लै छैन, हर्क साम्पाङसँग परमेश्वर हुनुहुन्छ र हामी मानिससँग डराउने होइन, परमेश्वरसँग मात्रै डराउनुपर्छ। परमेश्वर हाम्रो शिरमा हुनुहुन्छ भने मानिसले केही पनि गर्न सक्दैन। म यही आग्रह गर्न चाहन्छु, हर्क साम्पाङ कहिले पनि निभ्ने छैनन्, हर्क साम्पाङ कहिले पनि पछाडि बस्ने छैन, हर्क साम्पाङ कहिले डराउने छैन। हर्क साम्पाङको साथमा परमेश्वर हुनुहुनेछ। र म अरू दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, नेता मित्रहरूलाई म यही भन्न चाहन्छु, सत्य कुरालाई पछ्याउँ, असत्यमा होइन। सत्यको जहिले पनि विजय हुन्छ। आज नजित्ला, यो चुनावमा नजित्ला, दोस्रो चुनावमा नजित्ला, तर तेस्रो चुनावमा हेर्नुहोला, त्यो अवश्य 100% परमेश्वरले विजय गर्नुहुनेछ। अनि 20मा भन्छ, परमेश्वरले सुडेनीहरूमाथि दया देखाउनुभयो र इस्राएलीहरू सङ्ख्यामा झन् बढ्दै गए। परमेश्वरको डर सुडेनी स्त्रीहरूसँग भएको कारणले गर्दाखेरि त्यो दया चाहिँ उहाँहरूले इस्राएलीहरूमाथि देखाउनु भयो। त्यस कारणले उहाँहरूले कुनै पनि ती इस्राएलीहरूको सन्तान छोराछोरीलाई मारेनन् र इस्राएलीहरू फैलिँदै फैलिँदै गएको छ है। अनि सुडेनीहरूले 21मा भन्छ, सुडेनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। Hallelujah, praise the Lord. सुडेनीहरूले परमेश्वरसँग डराएका कारण उहाँहरूलाई पनि परमेश्वरले सन्तान दिनुभयो। र यसरी प्रस्थान 14:14 भन्छ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। म हर्क साम्पाङलाई यही सल्लाह दिन चाहन्छु, तपाईँ स्थिर बस्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको साथमा अरू विभिन्न नेताहरूलाई भुक्न दिनु, ती कुकुरहरूलाई भुक्न दिनु, हात्ती लम्किँदै हिँड्छ। एउटा जनजातिको छोरा, यहाँ जातिपातको कुरा गरेको छैन, चाहे हिन्दू मुस्लिम, यहाँ धर्मको कुनै कुरा गरेको छैन, चाहे धर्म होस्, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे बुद्धिस्ट हो, जुनै पनि हामी नेपाली हौँ, हामी एक हौँ, हामी सबैजना मिलेर बस्नुपर्छ यस देशमा। हामीलाई केही पनि चाहिएको छैन, हामीलाई मात्रै यस देशमा विकास हुन चाहिएको छ। हामीलाई यस देशमा, यस देशका मानिसहरू, यस देशका युवकहरू बाहिर जान चाहेको छैनौँ। हामी बाध्यता भएर बाहिर जान परेको छ। किनकि हामीलाई पनि हाम्रो देशमा नै पसिना बगाउने विचार छ, इच्छा छ, तर पनि हामीलाई त्यो वातावरण चाहिँ, हामीलाई त्यो स्थिति चाहिँ सरकारले बनाउनुपर्छ, त्यो परिस्थिति, त्यो योजनाहरू सरकारले ल्याउनुपर्छ। म यही भन्न चाहन्छु र आजको वचनलाई म यहीँ राख्न चाहन्छु। यो नयाँ सालमा सम्पूर्ण जति पीडित हुनुहुन्छ, दुखित हुनुहुन्छ, तपाईँलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ, परमेश्वरले आशिष ल्याउनु भएको छ। र यस 2026 सालमा तपाईँहरूको जति पनि असफल कामहरू सफल भएर जानेछ। तपाईँहरू हरेक रोग बिराम हुनुहुन्छ भने तपाईँहरू विजय हुनुहुनेछ, चङ्गाइ हुनुहुनेछ। तपाईँहरूको नमिलेको कामहरूलाई 2026 सालमा परमेश्वरले मिलाउनुहुनेछ। म यही आशा गर्दछु। साँच्चै कलस्सी 3:2 ले भनेको छ, माथिको कुरालाई हेर, संसारको कुरालाई होइन, दृश्य कुरालाई होइन, अदृश्य कुरालाई हेर्नु, विश्वास गर्नुपर्दछ है। अहिले हर्क साम्पाङको विरोधको निम्ति चाहिँ मानिसहरू अरे कुलमान अरे, रवि अरे, बालेन अरे, उनीहरू मिलेर चाहिँ हर्क साम्पाङलाई चाहिँ एक छेउ लाउँछन् अरे, अब खत्तम गर्छन् अरे भनेर भन्छ। ठैट, त्यस्तो कुरा कहिले सुनेर हामी डराउने होइन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, तर सत्य चाहिँ अन्तिममा मात्रै देखा पर्छ। म यही भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। यति भन्दै जबसम्म दोस्रो वचन लिएर आउँदिनँ तबसम्मको लागि सम्पूर्णको दिन शुभ रहोस् र परमेश्वरमा यही प्रार्थना गर्दै आजको समयलाई म यहीँ अन्त गर्न चाहन्छु। नमस्ते, जय मसीह सबैजनालाई।